आज चाहिँ ग्रिफिथसम्म खेल यात्राको लागि हामी जाँदैछौँ। मैले फेरि केही थप भिडियोहरू बनाएछु भने यो भिडियोमा म जोड्दै जानेछु है त। सबैलाई स्वागत छ मेरो भिडियोमा। Thank you. गाडी अन भइसक्यो। आज ड्राइभर चाहिँ म होइन, छोरो हो।
कहिले राखेको चाहिँ भूत बन्यो यो त।
बाई, हामी हिँडेको है।
बाई बाई है, बाई बाई।
शुभयात्रा भन्नु पर्दैन?
ल, शुभयात्रा।
यसरी ल बाई।
सिटी पकादेखि अब।
ल, 2 घन्टा 15 मिनट 20 मिनटको यात्रा हुनेछ। यहाँ अगाडिबाट घरबाट निस्किसकेछ। ग्रिफिथसम्मको यात्रा है आजको लागि हजुर हो। म यता छु, दिपको ड्राइभर, अनि पछाडि सन्देश भाइ हुनुहुन्छ। हेलो भाइ, सन्चै हुनुहुन्छ? Let's go. Excited होला नि भाइ, आज हाम्रो भाइको चाहिँ पहिलोचोटि हो ग्रिफिथ यात्रा। एकदम रमाइलो हुन्छ, रमाइलो ठाउँ छ, एग्रिकल्चरल थुप्रो फार्महरू पाउँछ है। अनि इटालियन बेसको मान्छेहरू धेरै हुनुहुन्छ, पहिलादेखि मुभ भएको अस्ट्रेलियामा। उहाँहरूलाई अझ हेलो म्याट भन्नुपर्छ है भाइ। ल, हामी स्टर्ट हाइवेमा अगाडि बढिरहेछौँ, कारहरू आइरहेछन् है। यता अगाडिको रुखहरू कस्तो राम्रो देखिन्छ, त्यही भएर मैले भिडियो लिएको। अब यो चाहिँ पत्ता झर्न आँटेको छ, आधी त झरिसक्यो कि पलाइ पो सक्यो हो, झरेर पलाउन थालिसक्यो रहेछ। ल, हामीले भर्खरै तेल लाएर निस्केको छौँ। दुईवटा बाटोबाट चाहिँ ग्रिफिथ पुग्छ। हामी जाने चाहिँ आज कुलामुनको बाटो भएर जाँदैछौँ। यो युनोनी ब्रिजको टपमा, युनोनी ब्रिज पार गरिरहेछौँ। यो मरम्बिजी रिभर हो है, अगाडि बढिरहेछौँ। उता चाहिँ बुरुमा गाउँ, त्यसको छेउछेउ हामी यहाँ अगाडिबाट टर्न गरेर जानेछौँ। ठुलो घुम्ती आयो यहाँनिर। अनि अगाडि चाहिँ राउन्डअबाउट छ। यो राउन्डअबाउटबाट हामी सिधै जाने, सिधै गएर कुलामनतिर पुगिन्छ। बुरुमा, ल कटियो बुरुमा पनि। ल, पुरै के खेती लगाउन थालेको नि, तर ड्राई भएर बिजोग। सिधा साइडमा दुवैपट्टि रुखहरू, राम्रो छ बाटो। ल, पुरै बाँझो छ, खाली छ। यहाँ के के लगाउने हो, तर अहिले पानी नपरेकोले जमिनहरू सुक्खा सुक्खा छ है। ल, हामी चाहिँ लगभग आधा घन्टा पार गरिसक्यौँ। यहाँ अब अगाडि चाहिँ सानो कुलामन टाउन छ, अझै टिपिकल ओल्ड टाउन छ। त्यो ठाउँ हुँदै अगाडि जानेछौँ। अझै पनि लाग्छ झन्डै 1.75 घन्टा नै यहाँबाट। भाइ, ठिक छ पछाडि?
एकदम दाइ, ठिक छ।
ल, ओके, let's go. ल, सानो छ कुलामन टाउन, तर चिटिक्कैको छ। यहाँ कुलामन।
टाउन होला नि त यो?
हँ?
अर्को टाउन।
अँ, सानो तर पुरानो टाउन हो।
चिटिक्क पऱ्यो।
चिटिक्कैको पुरानो टाउन। यहाँनिर चाहिँ एउटा चिज फ्याक्ट्री छ अरे हौ, हामी पसेको छैन अहिलेसम्म। एक दिन आउनुपर्छ होला त्यहाँनिर।
कस्तो दामी ठाउँ छ।
बाटोको साइडमा रुखहरू रोपेको छ, कस्तो मजाले फुलिरहेको रहेछ अहिले। Cool, nice one है, राम्रो एन्ड वाइड वाइड रोड, ठुलो रोड छ।
कस्तो मजाले बिचमा रुख।
साइडमा घरहरू। म चाहिँ स्पेसली रोडकै खिचिरहेको छु। यतातिर चाहिँ पुरानो आरएसएल क्लब, आरएसएल क्लब जहाँ पनि हुन्छ अस्ट्रेलियाको सबै टाउनहरू, सबर्बहरूमा। ठुलो राउन्डअबाउट छ, प्ले ग्राउन्ड रहेछ उता। त्यही बाटो ग्रिफिथ होला। हामी चाहिँ अर्को बाटो यो अगाडि गएर एडलथन हुँदै भन्ने ठाउँ हुँदै जाने हो।
चिज त्यहाँ छ, चिज।
चिज फ्याक्ट्री त्यहाँ रहेछ। ए, मैले हेरिनँ।
मेडलथान टेमोरा जाने बाटो, हामी सिधै अगाडि जाने हो। म्युजियम, कुलमन फायर म्युजियमहरू। ल, सानो छ, चट्टैको छोटो।
सानो
सकिसक्यो। हो, त्यहाँदेखि त फेरि 100को आउँछ। तपाईँहरूलाई अस्ट्रेलियाको जङ्गल देखाउँछु। यस्तै छ है गाउँघरको जङ्गलहरू। यहाँनिर ठुल्ठुलो रुख बोट बिरुवा हुँदैन, प्राय सानो सानो टाइपकोहरू हुन्छ। यसलाई खास श्रबहरू के के भन्दो रहेछ, ठुलो फरेस्टहरू हुँदैन। हुन त कोही कोही ठाउँ त हुन्छ, तर यतातिर चाहिँ प्राय नै यस्तै हो। ल, यता चाहिँ अलि खुल्ला मैदान रहेछ, अलि हरियो पनि छ, कसरी पो हरियो छ। यता अगाडि चाहिँ भेडाहरू चरिरहेको रहेछ, हल्का हरियो रहेछ। ठाउँ त कस्तो राम्रो देखिन्छ, तर पानीको चाहिँ अभाव होला, सबै ड्राई भएको रहेछ साइडतिर। अहिले सुक्खायाम छ, कसरी पानीको म्यानेज गर्छ हो यो ठाउँमा। यतातिर हेर्ने हो भने पुरा मैदान ड्राई छ, तर सबै यो फार्म हो, खेती योग्य जमिन हो। यतातिर के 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 अब भोलि पर्सि गहुँ क्यानोलाहरू रोपेर, र यता चाहिँ भर्खरै भर्खरै बाँझो चिरेर के छरिसकेको होला मेरो विचारमा। यात्रा चलिरहेछ है हजुर। यता माथि छेडतिर भेडा चरिरहेछ, रुखको उसले गर्दाखेरि देखिरहेको छैन, तैपनि देखिन्छ होला। फेरि हामी स्पिड ड्राइभमा छौँ, 100 ओभर ड्राइभमा छौँ। ल, हामीले अर्को हाइवे पक्रेको छौँ। यता अगाडितिर चाहिँ रोड वर्क हुँदै रहेछ। सो भुइँ सम्म्याएर, रोड सम्म्याएर फेरि प्याचअप गर्न खोजिरहेको रहेछ। स्लो जाऊ है दिक्क। एउटा ट्रक आइरहेछ, यसको ढुङ्गा उछिटेर फेरि सिसा फुटाउँछ। ओके, अर्को कार पनि आइरहेछ। यतातिर डोजर छ, उहाँहरू रोलरहरू छ। नेपालमा बालेनको डोजर चलिरहेछ, यता चाहिँ रोड बनाउन चल्छ है हजुर। माथि चाहिँ भत्काउन, यहाँ चाहिँ बनाउन। यो चाहिँ सानो टाउन हो, बारल्यान्ड भन्ने टाउन है। अस्ट्रेलियाको ओल्ड टाउन जस्तै देखिन्छ, एकदमै सुनसान, बाहिर कोही देखिएको छैन। यो एउटा चाहिँ हाम्रै भाइ हो, गाडीमा गइरहेको। ल, यहाँ थोरै यसो टोयलेट भिजिट गरेर गइयो। चट्टको घर जस्तो बनाएको रहेछ। अब फेरि ग्रिफिथतिर। यतिखेर चाहिँ म ड्राइभर सिटमा बसिरहेको छु। ओरेन्ज हो, अनि तर अङ्गुर वाइनरीहरू पनि थुप्रो छ ग्रिफिथमा। होटल। यतातिर चाहिँ के रहेछ? यो चाहिँ पनि केही फ्रुट्सको होला, ग्रेप्स। उता अघि ओरेन्ज ग्रेप्स, अनि फेरि अगाडि पनि ओरेन्ज आउँदैछ। कति हो कति ग्रेप्स रोपेको छ ग्रिफिथमा। ल साथीहरू, ग्रिफिथ आइपुग्यो। अघि आइपुगेर छोरो चाहिँ तल वार्मअप गर्नको लागि खेल मैदानमा छोडेर हामी चाहिँ दुईजना यहाँ दाजुभाइ माथि ग्रिफिथ सिटी यसो भ्यू हेर्नलाई आएको छौँ। टाढाको चाहिँ हर्मिट केभ हो। यहाँ तल गुफाहरू पनि छ, जुन चाहिँ गुफाको माथि डाँडातिर हामी बसिरहेको छौँ। यहाँदेखि हेर्दाखेरि यो भ्यू चाहिँ कस्तो राम्रो रमाइलो देखिन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोला, म भिडियोमा जोड्नेछु यो दृश्यलाई। Thank you so much सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा। मैले अरू थप दृश्यहरू पनि जोड्ने कोसिस गरेको छु। ब्युटिफुल ग्रिफिथ सिटी है हजुर हो। यो चाहिँ अस्ट्रेलियाको न्यू साउथ वेल्सको वान अफ the राम्रो सिटीमा पर्दछ ग्रिफिथ सिटी। यहाँनिर चाहिँ स्पेसल्ली कति पहिला चाहिँ इटालियन ब्याकग्राउन्डको मान्छेहरू बस्छ भन्छ है।
होला पनि जस्तो लाग्छ साथीहरूको फुटबल खेल हेर्दाखेरि, तरिका हेर्दाखेरि। यहाँ चाहिँ स्पेसल्ली वाइन र वाइनरीहरू छ। वाइनको लागि ग्रेप भिनेडहरू देख्नु भएको छ पर। अनि सुन्तलाहरू खेती हुन्छ। पुरै सिँचाइको व्यवस्था छ, त्यसैले यहाँनिर राम्रो खेतीपाती हुन्छ। अर्को कुरा के जोड्न चाहेको छ भने यहाँनिर लाइक 30 to 35,000 आसपासको पपुलेसन होला जस्तो लाग्छ है। ल, तपाईँहरूलाई कस्तो लाग्यो? हामी एकैछिन गुफाहरू पनि तल हेर्नेछ। गुफाहरू यस्तै हो। यहाँभन्दा विशेषको चाहिँ अर्को तल छ, म त्यो देखाउने छु तपाईँहरूलाई। ल भाइ, अनि
होइन त,
ल, हामी चाहिँ तल गुफा केभ हेर्न गइरहेछौँ। हर्मिट केभ्स हो यो ठाउँको नाम चाहिँ।
हेरिटेज
सायद ऋषिमुनिहरूको होला, पुरानो हाम्रो नेपालीहरूको चाहिँ अस्ट्रेलियाको ऋषिमुनिहरूको गुफा होला।
अस्ट्रेलियाको ऋषिमुनि होला।
ओके, बिस्तारो आउनुहोस् है भाइ।
हजुर।
ल।
एकदम।
भाइ चाहिँ नयाँ हो, म चाहिँ पुरानै, धेरैपल्ट आइसकेको, तर नयाँ मान्छेलाई नि भिजिट गराइदिउँ भनेर। ल, यहाँ केभ चाहिँ यस्तो यस्तो खतरा छ।
लायनको डेन जस्तो छ होइन त? लायन टाइगरको डेन जस्तो।
है, कस्तो राम्रो देखिन्छ। भरे आउँदा त्यतातिरबाट आउँला, तर अलिकति अगाडि जाउँ। है, डरमर्दो ढुङ्गाहरूको यता हो भाइ जाने अब। ल, हामी गुफामा आइपुग्यो है।
अलिकति
गुफाको यतातिर यहाँ मान्छे बसेको, खासमा बसेको ठाउँको हो।
लेखायो उनीहरूले। हो, यहाँ रहेछ यो गुफा।
ल, बस्ने ठाउँ यसरी गुफाभित्र अनि बारेर।
नेपालमा यतै हगेर बस्छ होला। कस्तो बनाउने हो नि, हेर न। कोही बेला ऋषिमुनिले यतै तपस्या गर्दै।
ल, गुफा देख्नुभयो हजुर? हो, देखाउँदैछु मैले।
लेखेको।
ठुलै पो रहेछ। ए, एउटा सामान्य परिवारको त अहिले ड्याम कि ड्याम नेपालमा बालेनले भत्काएको, डोजरले भत्काएको घरहरूभन्दा त बन्दोबस्तको रहेछ नि भाइ।
ओए, भित्रभित्र छ। अनि
ए, यस्तो ठाउँ रहेछ सामानहरू।
मजाले बन्दोबस्त छ त।
ल।
तातो नि मजाको हुन्छ यो त।
कस्तो सेफ पनि होला।
ए, कस्तो दामी गुफा है। तर बनाउँदा पनि कस्तो मजाको ट्याक्क चट्याङ चट्याङ यस्तो।
घर ठ्याक्कै राखे जस्तै है। केही केही त उनीहरूले पनि अब उ गरे होला, टटक टुटुक गरेर बनायो होला होइन। तैपनि किचन एरिया चाहिँ यता है, किचन यहाँ लेखेको छ।
यही नै हो मेन।
अनि पकाउने खाने ठाउँ चाहिँ यहाँ राखेको रहेछ। के के पकाइ खान्थ्यो खोइ कोनि उ बेला। ल, अर्को गुफा आइपुग्यो। यता उता चाहिँ अघि घर, यता चाहिँ चर्च अरे है हजुर।
यो चाहिँ चर्च। सबै भनेको चर्च नै हो नि। कस्तो मजाले बनाएको
हुन त हामीसँग पनि नेपालमा हलेसी महादेव वासस्थान के भयो बसा थानहरू योभन्दा खतरा खतरा हुन्छ, यहाँ पनि त्यस्तै रहेछ।
है। ओए, कस्तो
ल, धेरैजनाको फ्यामिली अट्ने रहेछ नि त नि यहाँनिर। चर्चमा त नि थुप्रै मान्छेहरू अट्यो होला। अनि यहाँनिर यस्तो जोडिएको छ। ल, यतैदेखि जाउँ है।
सानो चर्च।
ल, गुफा हेरेर फर्किसकेका छौँ हामी। अब चाहिँ फेरि खेल मैदानतिर प्रस्थान। ओके, ल, फुटबल मैदान आइपुग्यो। आज चाहिँ यहाँ हुनेछ ग्रिफिथ सिटीसँग।
कति मजाको बाटो बाटो।